डकुमेन्ट चाहिँ यहाँ जापानको इमिग्रेसनले चाहिँ तपाईँहरूको मेसिनमै राखेर हेर्छ। अब यस्तो नेपाली स्टुडेन्टहरूलाई नलिने, यति विद्यार्थीलाई मात्रै यहाँनिर हामीले लिएर आउने, अब स्टुडेन्ट भिजै क्यान्सल गरिदिने, त्यहाँनिर तपाईँहरूको चाहिँ 100% सिओई आउँदैन। 2025को जुलाई इन्टेकको सिओई रेट चाहिँ के कस्तो छ नि एउटा नेपाली स्टुडेन्टको लागि छुट्टै किसिमको तरिकाले चाहिँ एउटा अपडेट दिनेवाला छु, जुन चाहिँ अहिलेसम्म चाहिँ कुनै पनि युट्युबरहरूले चाहिँ यसरी चाहिँ अपडेट दिएको छैनन् होला। So hello everyone, welcome back to the channel. तपाईँहरूलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। अब धेरै स्टुडेन्टहरूले चाहिँ जुलाई इन्टेकको बारेमा चाहिँ बुझ्न खोजिरहेको रहेछन् र यो युट्युबको कमेन्टमा साथसाथै फेसबुकको मेसेन्जर र इन्स्टामा चाहिँ जुलाई इन्टेकमा भिडियो बनाउनु भनिसकेपछि चाहिँ म यो भिडियो बनाउँदैछु। भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ जुलाई सम्बन्धी चाहिँ के कस्तो जानकारीहरू छ भनेर सबै कुरा चाहिँ भन्नेवाला छु र जापानमा चाहिँ सिओईको लागि चाहिँ के कस्तो त्यस्तो अपडेटहरू आएको छन् कि छैनन् भनेर त्यसको बारेमा नि कुरा गर्छु। र भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ छुट्टै किसिमको तरिकाले चाहिँ एउटा अपडेट दिनेवाला छु, जुन चाहिँ अहिलेसम्म चाहिँ कुनै पनि युट्युबरहरूले चाहिँ यसरी चाहिँ अपडेट दिएको छैनन् होला। यो तपाईँहरू चाहिँ जापान आइसकेपछि थाहा पाउने अपडेटहरू चाहिँ तपाईँहरूले नेपालमै थाहा पाउनुहुन्छ। भिडियो स्किप गर्नुहुन्छ भने गर्नुहोस्, तपाईँहरूकै लागि घाटा हुन्छ। यदि जान्न मन छ, एकदमै खुल्दुली छ, के कस्तो हुन्छ अपडेटहरू, अब किन अप्रिली अपडेट होइन, अब जुलाई अपडेट यस्तो किन भनेर हालिरहन्छन् भनेर म आज त्यसको पनि सबै पर्दा खोल्छु। भिडियोलाई चाहिँ एन्डसम्म हेरिरहनु होला। र अब चाहिँ हामी सुरुमा इन्टेकहरू चाहिँ के के हुन्छ भनेर त्यसको बारेमा बुझौँ। जापान आउनुको लागि चाहिँ स्पेसली चारवटा इन्टेक चाहिँ धेरै नै फेमस छ र हुन्छ पनि यही चारवटै है। हाम्रो पहिलो इन्टेक भनेको चाहिँ हाम्रो अप्रिल इन्टेक हो। दोस्रो इन्टेक भनेको हाम्रो जुन जुलाई इन्टेक, जुलाई इन्टेक जुन तपाईँहरूले अहिले बुझ्न खोजिरहनु भएको छ। तेस्रो इन्टेक भनेको चाहिँ हाम्रो अक्टोबर इन्टेक र हाम्रो लास्ट इन्टेक यानि चौथो इन्टेक भनेको चाहिँ हाम्रो जनवरी इन्टेक। यो इन्टेक भनेको चाहिँ हाम्रो एउटा बोर्डर जस्तो हो। यो मन्थभित्रमा चाहिँ यहाँ जापान टेकिसक्नुपर्छ भनेर। जस्तै मेरो अप्रिल इन्टेक थियो, मेरो के भयो भन्दाखेरि म अप्रिलभित्रमा जापान टेकिसक्नु पर्ने थियो र म अप्रिलमा जापान टेकेँ। र अब तपाईँहरूले चाहिँ जे होस् इन्टेकको बारेमा चाहिँ बुझ्नुभयो होला। अब चाहिँ हामी सिओईको बारेमा कुरा गरौँ। सिओईको हेर्नु एकदमै सिम्पल फन्डा छ। यदि तपाईँहरूको चाहिँ डकुमेन्टेसन चाहिँ एकदमै स्ट्रङ छ, जेन्युन छ, राम्रो छ भने चाहिँ तपाईँहरूलाई सिओई आउनबाट कसैले नै रोक्न सक्दैन। यदि डकुमेन्टहरूमा चाहिँ मिस्टेक छ, मिस्टेक हुँदा हुँदै आफूलाई थाहा भए पनि तपाईँहरूले चाहिँ एप्लाई गर्न लगाउनु भएको छ भने चाहिँ त्यहाँनिर तपाईँहरूको चाहिँ 100% सिओई आउँदैन। र यति हुन पऱ्यो कि तपाईँहरूको चाहिँ कागज चाहिँ एकदमै राम्रो हुन पऱ्यो। अब राम्रो भनेको अब त्यो टाइकोट लगाएर अब हिरो भएर चट्ट भएर हुँदैन, तपाईँहरूको चाहिँ कागज बोल्न पऱ्यो। अब कागज बोल्न पऱ्यो भन्नुको मतलब चाहिँ तपाईँहरूको डकुमेन्ट चाहिँ जेन्युन देखिन पऱ्यो। अब फ्यामिली रिलेसनमा अब कतिजनालाई राख्नु भएको छ, अब इमिग्रेसनलाई डाउट लाग्छ कि लाग्दैन, तपाईँहरूले 3 जना राखेर त्यही हिसाबको इन्कम राख्नु भएको छ कि छैन, आफ्नो स्पोन्सरको इन्कम चाहिँ कसरी ब्यालेन्स गरेर राख्नु भएको छ, तपाईँहरूको यदि केही नाम थरहरूमा चाहिँ मिस्टेक भएको छ भने तपाईँहरूले नेम भेरिफिकेसन, कास्ट भेरिफिकेसन गर्दाखेरि चाहिँ कतिको मेहनत गरेर चाहिँ आफ्नो डकुमेन्टलाई चाहिँ राम्रो निखार्नु भएको छ। र यो सबै तपाईँहरूको डकुमेन्ट चाहिँ यहाँ जापानको इमिग्रेसनले चाहिँ तपाईँहरूको मेसिनमै राखेर हेर्छ, हातैले चाहिँ हेर्दैन। मेसिन हुन्छ उनीहरूको, त्यो मेसिनमा चाहिँ उनीहरूले हालेर कहाँनिर स्पेलिङहरू चाहिँ मिस्टेक छ, कहाँनिर कमा धेरै छ, कहाँनिर थोप्ला छ होइन, त्यो सबै कुराहरू चाहिँ हेर्छ। अब डकुमेन्ट बनाउने बेलामा चाहिँ दुःख गर्नुभएको थियो भने यो सिओई आउने बेलामा चाहिँ तपाईँहरूलाई धेरै नै सुख हुन्छ। अब हावा हावा पारामा बनाइदिनु भयो, ए गयो नि जाओस् नगए नजाओस् भन्ने तरिकाले डकुमेन्ट बनाउनु भयो भने तपाईँहरू अब भगवान् भरोसा। र हामी चाहिँ यति सबै गर्दा गर्दै पनि हामी सानोतिनो गल्तीहरूले गरेर चाहिँ चुकिरहेको हुन्छौँ। र यो थाहा पाउनको लागि चाहिँ मैले तपाईँहरूको लागि धेरै लगभग 4-5 महिना पहिला एउटा सिओई रिजेक्ट हुने कारणहरू चाहिँ के के हो भनेर मैले भिडियो अपलोड गरिदिइसकेको छु। यदि तपाईँहरू चाहिँ अब नेक्स्ट इन्टेकको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरूले त्यो मिस्टेक्सबाट चाहिँ सिक्न सक्नुहुन्छ। त्यो मिस्टेक भनेको चाहिँ नेपाली स्टुडेन्टहरूले चाहिँ म्याक्सिमम् गर्ने सिओईको चाहिँ मिस्टेक हो। र यदि तपाईँहरू चाहिँ अब जुलाई इन्टेकको लागि, अप्रिल इन्टेकको लागि चाहिँ सिओई कुर्दै हुनुहुन्छ भने तपाईँहरूले एकचोटि गएर त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ र तपाईँहरूको जे होस् मनलाई चाहिँ शान्ति हुन्छ। त्यो गल्ती गर्नुभएको छैन भने ए सिओई त आउँछ, यस्तो गल्ती त गरे छैन भने जस्तो हुन्छ। त्यही भएको हुनाले यो भिडियो पछि चाहिँ त्यो भिडियो चाहिँ अवश्य गएर हेर्नु होला। भिडियोको थम्बनेल चाहिँ यो रहेको छ। अब यसपछि चाहिँ त्यो भिडियो एकचोटि गएर चाहिँ चेक गर्नु होला। र अब चाहिँ हामी हाम्रो टपिकमा फर्क्यौँ। 2025 को जुलाई इन्टेकको सिओई रेट चाहिँ के कस्तो छ नि एउटा नेपाली स्टुडेन्टको लागि, के कस्तो नयाँ रुल्सहरू चाहिँ चेन्जेस भएको छ यहाँ जापानमा सिओई अपडेटको लागि भनेर त्यसको बारेमा बुझौँ। र यो भन्नु अघि चाहिँ म तपाईँहरूलाई एउटा सानो कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, यदि तपाईँहरूलाई चाहिँ जेन्युन कुरा गरेको मन पर्दैन, राम्रो रियालिटीको कुरा गरेको चाहिँ मन पर्दैन भने तपाईँहरू यहाँसम्म आइदिनु भयो, तपाईँहरू सबैजनाको लागि चाहिँ एकदमै धन्यवाद। अबबाट चाहिँ तपाईँहरूलाई चाहिँ एकदम एउटा रियालिटीको चाहिँ मेन एक्सपोजर आउनेवाला छ। त्यही भएको हुनाले चाहिँ अब त्यस्तो रियालिटी चाहिँ सुन्न सक्नु हुँदैन। सबैले भनिरहेको कुरा चाहिँ सुन्ने बानी छ भने तपाईँहरू चाहिँ यो भिडियोलाई चाहिँ स्किप पनि गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई चाहिँ अब यो सुन्ने बानी नै छ, होइन म त रियालिटी नै सुन्छु, ए म सुनेर छोड्छु, म बुझेर छोड्छु भन्ने जस्तो हुनुहुन्छ भने भिडियोमा तपाईँहरूलाई अब चाहिँ स्वागत छ। अब कति स्टुडेन्टहरूले चाहिँ यतिसम्म चाहिँ स्किप गरेन होला, ल ठिक छ, केही भएन। म चाहिँ अब तपाईँहरूलाई भन्न गइरहेको छु रियालिटी चाहिँ के हुन्छ भनेर। र म चाहिँ अहिलेको लागि चाहिँ एज अ तपाईँहरूलाई युट्युबर होइन, एज अ कसैको साथी, कसैको दाई, कसैको भाइको नाताले चाहिँ भन्दैछु, यो जति पनि तपाईँहरूले युट्युबमा सिओई अपडेटको लागि, एउटा अप्रिल इन्टेकको लागि एउटा नयाँ अपडेट के छ, के भइरहेको छ भनेर जे जे पनि सुन्नुहुन्छ त्यो सबै बनावटी हो। हेर्नुहोस् है, त्यो सबै बनावटी हो, योमा केही पनि रियालिटी छैन, सबै कुरा चाहिँ बनावटी हो। जापानको इमिग्रेसन सिस्टम, तपाईँहरूको जापानको चाहिँ सिओई म्यानेजमेन्ट सिस्टम के मोबाइल हो र हरेक इन्टेकमा हरेक वर्षमा नयाँ नयाँ अपडेट दिनको लागि? यति बुझ्नुहोस् कि जापानमा केही त्यस्तो नयाँ अपडेटहरू आयो, सिओई सम्बन्धी केही अपडेटहरू भयो भने अब चाहिँ यति विद्यार्थीहरूलाई मात्रै लिने, अब यस्तो यस्तो विद्यार्थीहरूको चाहिँ हामी सिओई चाहिँ रिजेक्ट गरिदिन्छौँ, नेपाली स्टुडेन्टहरूको चाहिँ यति मात्रा मात्रै हामी चाहिँ यहाँ जापानमा बोलाउँछौँ भनेर त्यसरी भन्ने केही त्यस्तो जापान सरकारबाटै लिगल अपडेट आयो भने चाहिँ तपाईँहरूले युट्युबरबाट होइन, तपाईँहरूले न्युजबाटै आनन्दले ढुक्क तरिकाले सुन्न पाउनुहुन्छ। तपाईँहरूले यो युट्युबमै आएर यो इन्टेकको अपडेट के छ भनेर त्यसरी बुझ्नै पर्दैन। र तपाईँहरूले चाहिँ यो 2025 जुलाई इन्टेकको त्यस्तो केही अपडेटहरू सुन्नु भएको छ त? अब यस्तो नेपाली स्टुडेन्टहरूलाई नलिने, यति विद्यार्थीलाई मात्रै यहाँनिर हामीले लिएर आउने, अब स्टुडेन्ट भिजै क्यान्सल गरिदिने भन्ने यस्तो कुराहरू सुन्नु भएको छ? सुन्नु भएको छैन नि होइन। तर हामी कस्तो हुन्छौँ भन्दाखेरि नेपालीहरूको मन चाहिँ अलिक कमलो हुन्छ। अब हामी चाहिँ अलि अनडेभलप कन्ट्रीबाट नि भएको भएर होला, यस्तो डेभलप कन्ट्रीमा कोही विद्यार्थीहरू आएर चाहिँ यसरी भिडियो बनाएर चाहिँ अब तपाईँहरूलाई अपडेट दिँदा चाहिँ अब हामी चाहिँ नेपालमा कस्तो हुन्छौँ भन्दाखेरि होला नि त, अब जापानमा बसेर बोलिरहेको छ, अब सत्य नै होला भन्ने जस्तो सोच्छौँ। तर उनीहरूले चाहिँ अलिक ख्याल गर्दैनन् कि अब तपाईँहरूको थोरै पनि, अब तपाईँहरू चाहिँ नभनौँ, युट्युबरहरूको सानोतिनो कुराले नि अब यता नेपालमा चाहिँ त्यो सिओई एप्लाई गरेर बसिरहने स्टुडेन्टलाई चाहिँ थोरै मनमा काहीँनिर चाहिँ बोझ बनिरहेको हुन्छ। र त्यस्तो बोझ हटाउनलाई चाहिँ म आएको हो, बुझ्नुभयो नि। त्यही भएको हुनाले चाहिँ अब अझै पनि तपाईँहरूले चाहिँ जे होस् मसँग जोडिनु भएको छैन भने चाहिँ मसँग जोडिनु होला। तपाईँहरूको मन चाहिँ धेरै नै हल्का गर्न चाहिँ म तपाईँहरूलाई हेल्प गरिदिन्छु र रियालिटी के हो म त्यो कुरा मात्रै देखाउँछु। बनावटी तरिकाले भनिदिने हो भने मैले यहाँनिर चाहिँ 100वटा त्यस्तो अपडेटहरू चाहिँ हालिदिन सक्छु र मसँग त्यस्तो खुबी पनि छ है, र त्यो खुबी तपाईँहरूलाई पनि थाहा होला। र अब यो भिडियोमा नि तपाईँहरूले देख्न त देख्नु भएको होला 2025 जुलाई इन्टेक भनेर मैले नै हालेको छु। अब यत्रो अरूको टाङ खिच्ने होइन, अब यत्रो अरूलाई नराम्रो भन्ने, अब तिमीले नै किन हालेछौ त नि ब्रो होइन, यस्तो टाइटलहरू किन तिमीले नै यस्तो 2025 जुलाई इन्टेक भनेर हालेको छौ भनेर चाहिँ अब मनमा त्यो काहीँ काहीँ कुनै स्टुडेन्टहरूलाई रिस पनि आइरहेको होला। र म के भनिदिन्छु भन्दाखेरि यदि मैले चाहिँ यो भिडियोमा तपाईँहरूको लागि चाहिँ 2025 जुलाई इन्टेक नो अपडेट भनेर यसरी टाइटल र थम्बनेल राखिदिएको भए तपाईँहरूले यो भिडियो हेर्नुहुन्थ्यो होला र? एकचोटि मनबाटै भन्नु त, तपाईँहरूले यो भिडियोलाई क्लिक गर्नुहुन्थ्यो होला र? गर्नुहुन्थेन नि होइन। त्यही भएको हुनाले चाहिँ अब जेन्युन कन्टेन्ट क्रिएटरहरूले नि एउटा राम्रोसँग बोल्दाखेरि चाहिँ उसले आफ्नो स्पेस नपाएको हुनाले चाहिँ, उसले आफ्नो एउटा ठाउँ नपाएको हुनाले चाहिँ अब ऊ चाहिँ अब यसरी अपडेट हाल्न चाहिँ बाध्य नै हुन्छ। र यो अपडेटले गरेर पनि अब उसको शब्दहरूले, उसको बोलीले चाहिँ काहीँ कतै चाहिँ अब नेपाली स्टुडेन्टहरूको इमोसनहरूमा चाहिँ खेलिरहेको हुन्छ। त्यही भएको हुनाले चाहिँ यति कुरा बुझ्नु, अपडेटको लागि चाहिँ तपाईँहरूको मेन इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँहरूको चाहिँ डकुमेन्टेसन हुन्छ, न कि यो जापानको कुनै अपडेट, कुनै इन्टेकको अपडेट, कुनै सफ्टवेयर अपडेट होइन, मोबाइलको अपडेट, त्यस्तो केही पनि हुँदैन। तपाईँहरूले चाहिँ सिर्फ आफ्नो डकुमेन्टेसनमा चाहिँ फोकस गर्नुभएको थियो भने तपाईँहरूको ढुक्क तरिकाले सिओई आउँछ। र केही त्यस्तो नयाँ केही अपडेट भएछ भने पनि तपाईँहरूलाई न्युजबाट, अब ठुल्ठुलो न्युज आर्टिकलहरूबाट चाहिँ तपाईँहरू सामु चाहिँ त्यो इन्फर्मेसन त पुगिहाल्ने नै भयो। र हेर्नुहोस्, यो समय भनेको चाहिँ तपाईँहरूको अपडेट बुझ्नुभन्दा पनि इम्पोर्टेन्ट भनेको तपाईँहरूले आफ्नो ल्याङ्ग्वेज बनाउनु हो। ल्याङ्ग्वेज बनाउँदै आफ्नो फ्यामिलीसँग चाहिँ टाइम स्पेन्ड गर्ने समय हो, न कि तपाईँहरूले यस्तो यो फाल्तुको अपडेटहरू सुनेर तपाईँहरूले आफूले दिमागमा बोझ लिएर बस्ने होइन। डकुमेन्टेसन राम्रो गराउनु भएको थियो भने तपाईँहरूको सिओई आउन कसैले नै रोक्न सक्दैन। यदि डकुमेन्टेसनमा अब त्यस्तै तरिकाले भएको थियो, तपाईँहरूले त अब मेहनत गर्नुभयो, तर तपाईँहरूले रोजेको कन्सल्टेन्सीले चाहिँ राम्रो काम गराइदिएन भने चाहिँ तपाईँहरूको सिओई आउँदैन। तपाईँहरूको सिओई भनेको डाइरेक्ट यता हाम्रो डकुमेन्टेसनसँग चाहिँ लिङ्क हुने गर्छ। हो, अब चिन्ता हुन्छ, सबैजनालाई हुन्छ, मेरो सिओई आउला नआउला, यस्तो मेहनत गरेर डकुमेन्टहरू बनाएको थिएँ, अब कन्सल्टेन्सीलाई पनि अब यत्रो कन्सल्टेन्सी फी पनि बुझाइसकेको छु। अब कति प्रायः जसोहरूले चाहिँ अब लोवर मिडल क्लासबाट नि बिलङ गर्छन् होला। अब यो कन्सल्टेन्सीको फी पनि अब बिचरा आमा बुवाहरूले चाहिँ कसरी यो 40-50 हजार पनि जुटाएर चाहिँ कन्सल्टेन्सीको फी चाहिँ तिरिरहनु होला है। अब यस्तोमा चाहिँ तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, अब यदि तपाईँहरूले त्यस्तो कुनै युट्युबरहरूको थ्रुबाट चाहिँ यस्तो केही अब तपाईँहरूलाई चाहिँ नेगेटिभ टाइपको कुनै सन्देशहरू आइरहेको छ होइन, अब यस्तो भयो भने सिओई आउँदैन, त्यस्तो भयो भने सिओई आउँदैन भन्ने जस्तो केही सुनिरहनु भएको छ भने चाहिँ त्यो सबै बनावटी हो। त्यस्तो केही पनि इन्टेकहरूको केही पनि तपाईँहरूलाई अपडेट छैन। मैले जस्तै तपाईँहरूलाई अगाडि भनिहालेँ, तपाईँहरूलाई के त्यस्तो इम्पोर्टेन्ट अपडेटहरू रहेछ भने चाहिँ तपाईँहरूलाई सिधै न्युजबाट आउँछ, या तपाईँहरूले हामीले थाहा पाउने जसरी नै, जापानमा थाहा पाउने जसरी नै तपाईँहरूले नेपालमा आनन्दले बसेर चाहिँ थाहा पाउन सक्नुहुन्छ। र म चाहिँ तपाईँहरूलाई यति के भन्न चाहन्छु भन्दाखेरि, अब डकुमेन्टेसन वर्क राम्रो थियो भने तपाईँहरूको चाहिँ सिओई चाहिँ अवश्य आउँछ। र पछि नियर फ्युचर चाहिँ जापान सरकारबाटै एप्रुभ भएको एउटा कुनै त्यस्तो कुनै इन्टेकको लागि चाहिँ नयाँ अपडेट आयो भने म तपाईँहरूको लागि भिडियो अवश्य बनाउने छु। र अब यतिसम्म त तपाईँहरूले बुझ्नुभयो होला। अब चाहिँ आनन्दले बस्नु। अब फेरि अब म तपाईँहरूलाई चाहिँ केही टिप्सहरू चाहिँ दिन्छु है। अब हाम्रो यो जुलाई इन्टेक भनेको चाहिँ के हो भनेर चाहिँ अब त्यसको बारेमा चाहिँ छोटो इन्ट्रोडक्सन दिन्छु। जुलाई इन्टेक भनेको चाहिँ हाम्रो अप्रिल पछिको 3 महिना पछिको इन्टेक हो। अब यो त तपाईँहरूले आफै गनेर नै थाहा पाउन सक्नुहुन्छ। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई होइन, 3 महिना पछिको अपडेट हो। यो अपडेटमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरू चाहिँ 3 महिनापछि चाहिँ यहाँ कोर्स स्टार्ट भएको चाहिँ 3 महिनापछि चाहिँ यहाँ जापान आउनुहुन्छ। मतलब तपाईँहरूको कोर्स चाहिँ कति बेला स्टार्ट हुन्छ भन्दाखेरि तपाईँहरूको अप्रिल इन्टेकबाट चाहिँ कोर्स स्टार्ट हुन्छ। अप्रिल इन्टेक भनेको चाहिँ हाम्रो नेपालमा चाहिँ वैशाखबाट चाहिँ भर्ना खुलेको जस्तो हो। त्योमा चाहिँ तपाईँहरूको सुरु लेसन 1 देखिबाट पढाइ हुन्छ। र यदि तपाईँहरू चाहिँ यो जुलाई इन्टेकमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ अप्रिल इन्टेक पछि चाहिँ लगभग 3 महिना जतिको चाहिँ तपाईँहरूको कोर्स चाहिँ लस हुन्छ भनेर बुझ्दा हुन्छ। यानि तपाईँहरूले N5 लेभलको चाहिँ अलिक बिच बिचबाट चाहिँ तपाईँहरूले पढ्न पर्ने हुन्छ। र यस्तोमा चाहिँ त्यही भएको हुनाले चाहिँ मैले तपाईँहरूलाई फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु र आफ्नो पढाइमा ध्यान दिनु भनेर भनिरहेको थिएँ। अब मेरो पनि एकजना बङ्गलादेशबाट आएको थियो साथी, धन्न उसले चाहिँ N4 गरेर आएको रहेछ है। उसको चाहिँ के भएको थियो भन्दाखेरि जुलाई इन्टेकमा हालेको थियो उसले, जुलाई इन्टेकमा आयो। तर हामी चाहिँ N5 लेभलको भयो नि धेरै नै अगाडि खान्जीहरू धेरै बढिसकेको थियौँ। हामीले यहाँनिर खान्जी पनि पढ्न पर्ने हुन्छ। र अब पाठ्य पुस्तक त अब ग्रामरहरू बुन्पोहरू त हामीले रिकभर गरौँला, तर खान्जी नपढाएपछि त अब यो अक्षर त के हो के हो होइन, गेजाङ गुजुङ हुन्छ नि त होइन, यस्तै यो अक्षरहरू त के हो के हो भन्ने जस्तो हुन्छ नि त। त्यही भएको हुनाले चाहिँ तपाईँहरू चाहिँ अब यो जुलाई इन्टेक गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ अब N5को चाहिँ अलिक बिचबाट पढ्नुपर्ने भएको हुनाले चाहिँ सकेसम्म N5 गर्दै हुनुहुन्छ भने घरतिर नै आफू राम्रोसँग प्रिपेयर गर्दै गर्नुहोला, कन्सल्टेन्सीमा नि राम्रोसँग बुझ्नुहोला के कति पढाइ भइरहेको छ। सकेसम्म चाहिँ आफू चासो लिएर चाहिँ भाषा बनाउनु होला। अब सिओई आएर कमाउँछु, डाइरेक्ट कमाउँछु, डाइरेक्ट काममा हाम फालिदिन्छु भनेर पनि हुँदैन। तपाईँहरूले चाहिँ भाषा सँगसँगै चाहिँ जानुपर्ने हुन्छ। भाषा आएन भने तपाईँहरूले त्यो काम पनि पाउनु हुँदैन। र यसरी बोल्ने आँट चाहिँ प्रायः जसो धेरै युट्युबरहरूले चाहिँ देखाउँदैनन् र उनीहरू बिचरा देखाउन पनि चाहँदैनन्, किनभने चाहिँ उनीहरू एउटा कम्फर्ट जोनको बानी भइसक्यो। अब एउटा अपडेट आउँछ यसरी भनिदिने, अब त्यहीमा भ्युज आउँछ अनि त्यसरी नै सर्भ गरिदिने भन्ने जस्तो भइसक्यो। तर मलाई हेर्ने यो भ्युजको केही पनि मतलब छैन। मलाई सिर्फ मतलब त के छ भन्दाखेरि म यो युट्युबको भिडियो पनि किन बनाएको खास भन्दाखेरि चाहिँ म नेपाल फर्केपछि चाहिँ म यो जापानको यो वातावरण चाहिँ हेर्न चाहन्छु भनेर खास मैले त्यति भिडियो बनाएको हो। तर मेरो भोइस चाहिँ एकदमै मोटिभेटिङ टाइपको पनि छ र मैले धेरै कुराहरू बुझेर तपाईँहरूलाई राम्रोसँग सर्भ पनि गरिदिन्छु, I guess मलाई त्यस्तो लाग्छ है। त्यही भएको हुनाले चाहिँ जे होस् राम्रो अपडेट पाउनुभयो होला। म आशा गर्छु चाहिँ तपाईँहरूलाई चाहिँ यो अपडेट मन पर्यो होला, किन भन्दाखेरि यो अपडेट मात्रै थिएन, तपाईँहरूको लागि एउटा लाइफ चेन्जिङ एउटा कोट जस्तो पनि थियो। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब मसँग अरू भन्ने केही अपडेट त छैन, अब नयाँ भिडियोमा भेटौँला। भिडियोमा तपाईँहरूलाई त्यस्तो केही नबुझेको कुराहरू छ भने कमेन्ट गर्नुहोला, म कमेन्टमा तपाईँहरू सबैजनाको रिप्लाई दिन्छु। र नेक्स्ट भिडियोमा कुनै सजेसन चाहिएको छ भने तपाईँहरूले भिडियोको सजेसन यो कमेन्ट बक्समा दिन सक्नुहुन्छ। र अब यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस् त, धन्यवाद। पानी परिरहेको थियो है, त्यही पनि भिडियो बनाइरहेको थिएँ मैले।